हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो फेरि अर्को भिडियोमा। अनि के छ, कस्तो छ, सन्चै हुनुहुन्छ होला? म पनि पूर्ण रूपमा सन्चै छु। म चाहिँ अहिले गाउँतिर छु, घरतिर झरेको छु। अनि त्यसपछि डोको बोकेर, रित्तो डोको बोकेर चाहिँ अब हिँडिसकेको छु होइन। अब किन हिँड्यो यो भनेर चाहिँ अब भन्नका लागि, बुझ्नका लागि भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर चाहिँ चैते दसैँको शुभकामना है। अब आज चाहिँ रामनवमी हो क्यारे, भोलि चाहिँ दशमी भनेको भोलि चाहिँ टिका। हिजो चाहिँ हामीले घरमा आएर पनि अष्टमी के भन्छ त्यो दिनको हामीले हिजो घरमा मासु सासु खाइसकेका छौँ। अनि अब म घरमा छु गाउँमा। अब सायद एक दुई दिनतिर, एक दुई दिनतिर होइन, एक दुई दिन मेरो यतातिर बसाइ हुन्छ गाउँतिरै। अनि अब म चाहिँ आज विशेष सुन्तला गोड्न, अनि त्यसपछि सुन्तला कलमी गर्न लागिरहेको छु होइन। अब विशेष गरेर हाम्रो गाउँघरमा चाहिँ कसरी सुन्तलाको चाहिँ कलमी गरिन्छ, कसरी नयाँ बिरुवा चाहिँ बनाइन्छ भन्ने कुरा विशेष तपाईँहरूलाई त्यो जानकारी दिन लागिरहेको छु।
Yograi 9 Vlog.
अनि त्योभन्दा पहिला म चाहिँ के गर्दैछु भन्दाखेरि आज सुन्तला पहिला, सबैभन्दा पहिला सुन्तला गोड्नु पर्यो होइन। भनेको त्यो अलिक त्यो अनावश्यक डालाहरू काटेर, त्यसै सुकेको डालाहरू चाहिँ काटेर होइन। अनि विशेष म चाहिँ विशेष त्यो काममा आज लागिरहेको छु। अनि मैले लगभग दुई बोट, यो पल्लो सानो अनि त्यसपछि यो, अनि यसलाई पनि सामान्य रूपमा मैले काटिसकेको छु। अब पुरै काटौँ भने बोट बिरुवा मर्न सक्छ होइन, त्यसैले आवश्यकताभन्दा बाहिरको कुराहरूलाई चाहिँ म काट्दै जानेछु। अनि एकचोटि त मैले काटेर आइ पनि सकेको छु फ्यालेर, अनि अब बाँकी छ। अब यो सायद यो एभोकाड, यसलाई पनि काटिदिउँ कि जस्तो लाग्दैछ। यो एभोकाड, यो तलको यो बिकामे, यो बिना पत्ताको यिनीहरूलाई त राखेर पनि त काम छैन होइन। कि कसो गरौँ साथीहरू, म चाहिँ काटिदिएँ है यसलाई। यो बिना कामकोहरूलाई चाहिँ यसरी काटेर म फालिदिन्छु। यो चाहिँ गाईबस्तुले खुब मन पराउँदो रहेछ यसलाई खान, अन्त खाइदिइसकेको छ यसलाई। अब यो तलबाट अर्को पलाएको रहेछ, यो नराखौँ होला यसलाई। यो ल, यसलाई पनि मैले काटिदिइसकेँ। यो पाउलिँदैछ एभोकाडोको बिरुवा। त्यसपछि अर्को चाहिँ उहाँ पर छ। ल है त साथीहरू, अब म यता तलतिर झरेँ, यता माथितिर पनि छ। म चाहिँ पहिले माथितिर जाउँ कि तलतिर जाउँ भन्ने भइरहेको छ। सायद म माथितिर जानु पर्यो। पहिला घरमाथि चाहिँ पहिले गोडमेल गर्नु पर्यो, त्यसपछि एकछिन पछाडितिर चाहिँ के गर्नु पर्यो, अनि कलमी गर्नु पर्यो क्या। पहिले चाहिँ गोडमेल गर्दै जानु पर्यो, अनि त्यसपछि कलमी गर्नु पर्यो। पहिले अब अहिले त्यो चाहिँ थाहा हुन्छ नि त कुन कुनलाई कलमी गर्ने र कुन कुनलाई चाहिँ काटेर फाल्ने भन्ने कुरा विशेष जानकारी हुन्छ। त्यसैले म चाहिँ पहिले गोडमेल गर्छु। यसपालि पनि सुन्तला फुलेको छ, अब हेरौँ कतिको फल्छ। ओहो हो हो हो, एउटा सुन्तला सानो देखिरहेको छु उहाँ तल, अनि एउटा यहाँ पनि देखिरहेको छु। सायद त्यो चाहिँ मेरो बाबु अब भोलि पर्सि गाउँ आउँछ, त्यतिखेर म टिपेर उसलाई दिन्छु। अनि बाबुलाई चाहिँ खुब सुन्तला मनपर्छ कि, अनि त्यसरी त्यो सुन्तला एउटा चाहिँ यो बोटमा देखिरहेको थिएँ, अनि अर्को त्यो पल्लो बोटमा उहाँ माथि देखिँदैछ। मेरो क्यामेराले फेरि खतरा क्याप्चर गर्छ, त्यही भएर मैले लिइनँ। ल साथीहरू, म अब काम सुरु गरेँ है त। अब फुलिरहेको छ यो पनि यहाँ तल तल, यो काटी चाहिँ दिनु पर्थ्यो यसलाई, तर फुलिरहेको रहेछ। अब केही नगर्नु पर्यो। जुन म चाहिँ सुकेको डालाहरू चाहिँ यस्तो यस्तो डालाहरू प्राय काट्नुपर्छ क्या, यो यस्तो यस्तो यसको यो फेदैमा काटिदिनु पर्यो यसलाई। यो ला ला खास यो गोड्ने बेला हुर्किसकेको छ, यो चाहिँ पहिले नै गोड्नुपर्ने होइन, तर त्यस्तै हो। अब घरि के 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 नमिलिरहेको कारणले, मेरो म फुर्सद नभएको कारणले गोड्न पाइएन। म चाहिँ तल तलको मात्रै, माथि पसौँ भने सबै फुल झर्छ होइन, अनि तलैबाट यसरी काटिदिन्छु। यसपालि ठिक्क समयमा पानी आएको छ। ठिक्क भन्दा पनि यिनीहरूलाई त खासमा माघमा पनि एकचोटि पानी चाहिने, अनि अहिले चैतमा पानी चाहिने हो, त्यो समयमा पानी आउन सकेन। अनि अहिले चैतमा परेको छ, अझै पनि पानी पर्न खोजिरहेको छ। ल साथीहरू, म अब काम सुरु गरेँ है त।
यो चाहिँ विशेष हाम्रो सुन्तलाका बिरुवाहरू हुर्किँदै गरेको छ। अनि सुन्तलाहरू लगभग 10-12 वर्ष भइसक्यो होला रोपेको, यिनीहरू अझै पनि फलेको देखिँदैन, फुलेको छैन जस्तो छ है।
Yograi 9 Vlog.
यसलाई चाहिँ म केही गर्दिनँ किनभने यो ठिकै छ होइन। यस्तोहरू चाहिँ काटिदिनुपर्छ कि, यस्तो यो मरेकोहरूलाई चाहिँ माथिबाट सिजरले चाहिँ टक टक काटिदिनुपर्छ। त्यसपछि त्यति गरेपछि तलबाट यिनीहरू चाहिँ पलाउँछ। यिनीहरूलाई खासै केही गर्नुपर्ने अवस्था देखिनँ। यो काँडा धेरै तिखो रहेछ यो चाहिँ। ल, अब यसलाई चाहिँ केही छाटकाट गर्नुपर्ने देखियो। अब यसको चाहिँ यो काट्नुपर्छ एउटा, यो काटिदिउँ। त्यसपछिबाट अर्को ठिकै छ। अर्को त यो हिजो अस्ति जोत्दाखेरि यस्तो भएछ, गोरु र हलोले गर्दाखेरि। त्यसपछि अब यसलाई हेरौँ, यसको के छ कस्तो छ अवस्था। यसको पनि यसलाई काटिदिउँ, यो काम छैन यस्तो भइसकेपछि। यो चाहिँ च्यातिएछ है, यसै पारौँ। यसको पनि काम देखिनँ, यो काम छैन, यो यत्रो। ल, यसरी पार्दै यति नै छोडौँ यसलाई। यो धेरै एकदम धेरै काँडाहरू रहेछ क्या, धेरै काँडा भएको त्यस्तो राम्रो हुँदैन। यो ग्राफ्टिङ हो यो बिरुवा, यो फुल्नु भयो कि फुल्नु भएन छ। यो ग्राफ्टिङ यो फुल्नु भएन छ यसपालि, अर्को साल फुल्नुहुन्छ होला। यसको पनि यसको काम छैन, यसको काम छैन, अनि यसको यो पनि काम छैन। लु जाऊ, धेर भएर। ल, अब यति पारेपछि यो सब चाहिँ अलिक सटक्कैको बिरुवा भयो, सायद यो अर्को सालदेखि फुल्छ यो। अनि त्यसपछि यो पनि ग्राफ्टिङ जस्तै देख्दैछु। यसको त खासै काट्नुपर्ने अवस्था छैन, बरु यस्तो यसलाई चाहिँ गोरुले खाएछ क्यारे, बरु यो फुलेछ है। ल, तर यो अडिँदैन, यो धेरै सानो बिरुवा छ, यति सानो बिरुवा छ होइन, फुल्नु चाहिँ थोरै बाम फुलिरहेछ है, हेर्नु त, देख्दै हुनुहुन्छ तपाईँहरूले। मैले यसलाई पनि छाँटकाट गरिसकेँ। यो एकदम धेरै काँडा थियो, त्यो काँडा काटिदिएँ। अब माथिल्लो काँडालाई चढ्नुपर्छ म चाहिँ यो गएर। ल, यसपालि चाहिँ यो पनि फुल्न सफल भएछ, यसपालि चाहिँ फुल्नु भएछ यो बिरुवा पनि। अब यसलाई पनि केही छाँटकाट गरौँ, फुल्नु भएको छ। अब यसलाई पनि हेरौँ, कतै कतै छाँटकाट गर्नुपर्ने थोरै थोरै देखिरहेको छु। यसको यता यता चाहिँ काट्नुपर्छ यसलाई टाक्कसँगले। अनि अर्को त ठिकै ठिकै जस्तो छ, खासै नपर्ला जस्तो। एउटै यो चाहिँ काट्नुपर्ने देखिरहेको छ, यसलाई काटौँ यताबाट। ल, यसलाई पनि काटिदिएँ। अब यसलाई चाहिँ निकै छाँटकाट गर्नुपर्ने देखियो साथीहरू। हेर्नु यो चाहिँ कस्तो प्रकारको उयो भएछ है, यसलाई चाहिँ निकै छाँटकाट गर्नुपर्ने अवस्था छ। हेरौँ, म छाँटकाट गर्दै जान्छु। अब यसको यो काम छैन। अब यस्तो, अब यसको चाहिँ यो काँडालाई चाहिँ म पुरै अब क्लियर गर्छु।
ल मैले चाहिँ यसलाई पनि निमिट्यान्न परेर यसको काँडाहरू एकदम तिखो तिखो काटिदिएँ। एकदम यो तिखो धेरै काँडा भएको फल्दैन भनेर भन्छ क्या, त्यस्तो राम्रो फल्दैन भनेर भन्छ। हेरौँ अब यो कस्तो फल्छ कि फल्दैन। अर्को पनि सानो बिरुवा छ, काँडै काँडा छ, यसलाई चाहिँ म यसपालि केही नगर्नु पऱ्यो, यतिकै छोडिदिन्छु। अनि यहाँ पनि सायद बिरुवै रोपेको होला, यो बुनुले रोपेको होला, यो बिरुवा नै हो। यसलाई पनि यसपालि केही पनि नगरौँ। अब यो बोटलाई हेरौँ कस्तो छ यो बोट। यो बोटलाई पनि थोरै थोरै छाँटकाट गर्नै पर्ने देखिन्छ, यति धेरै बाक्लो भइरहेको छ। यसलाई काटौँ है त, म यसलाई काट्न थालेँ। अब यो एकदम यो बाक्लो भएकोहरूको चाहिँ काम छैन। ल साथीहरू, मैले चाहिँ पल्लो छेउबाट तलबाट पसेको, अनि सुन्तला चाहिँ काट्दै काट्दै गोड्दै गोड्दै यहाँ आइपुगेँ। अब मासतिर चाहिँ लगभग सकिएको छ, अब घरमुनि बाँकी छ है तलतिर। अनि यस्तो यस्तो चाहिँ मैले काटेर टक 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 यसरी अब यसलाई चाहिँ उतापट्टितिर लगेर फ्याल्ने, त्यसपछि डढाउने।
1 hour later.
मैले चाहिँ खाना खाएँ, अनि त्यसपछि अब यहाँ कुखुराहरूलाई पनि खाना खुवाउनु पऱ्यो है। कुखुराहरू यतातिर छ, अनि यिनीहरूलाई अनि चारो खुवाउँदै गरेको यहाँ। अगाएन कुखुराहरू कति खान्छ अन्तिमलाई त के हो, 2-4 महिना लाग्छ कि क्या हो। वाचिप्पाको बोटहरू भन्नुहुन्छ साथीहरूले, उषाको साथीहरूले चाहिँ खै कसले वाचिप्पाको बोट भन्दै नि त यो। हेर्नु वाचिप्पाको बोटहरू यहाँ, यो वाचिप्पाको बोटहरूलाई गाह्रो छ हुर्काउन। आमामा वाचिप्पाको बोटहरू। ल कुखुराहरू चाहिँ थुप्रो छ कि, अनि त्यही भएर यिनीहरूलाई त आमामा लात्तो खाइहाल्यो त, अझै पुगेन। वाचिप्पाको बोटहरूलाई पुगेन। यो अब वाचिप्पाको बोटहरू अगाइसकेको छ, अब यिनीहरू पानी खान जान्छ होला। ल जाऊ अब, अगाइसक्यो तिमीहरू। यही छाडा नि अझै पनि अगाइरहेछ। छाडा जा, चारो पानी खान्छ अब। जाऊ है केटाकेटी जाऊ, हेर हेर यता गाँड फर्केको यिनीहरूको, फटाहरूको सबको गाँड यता यता फर्किसकेको छ, अझै खानु खोजिरहेछ। वाचिप्पाको बोट त पनि। ए भालु, ए भालु, जाऊ ल जाऊ, चारो खानु के अरे पानी खान्छ अब केटाकेटीहरू, जाऊ पानी खानु अब। छाडाहरू सब यिनीहरू चाहिँ यहीँ बसिरहेको छ। जाऊ लु लु, यत्रो अगाएर पनि अब त सब बाङ्गो भइसकेको छ कुखुराहरू। साह्रो धेर खाएर गधाहरू बाङ्गो बाङ्गो भइरहेछ सबै कालिसहरू। जा तेरो गीत गाउँछस् फटाहरू, लु जाऊ है जाऊ ल। ल साथीहरू, अब चारो पनि दिइसकेको यिनीहरूलाई। अब म चाहिँ फेरि पनि मेरै काममा, अब घर पनि बाँकी छ, घरमाथि सकेको, अनि कलमी गर्न बाँकी छ बिरुवा। म चाहिँ फेरि पनि हिँडेँ है गाइस, डोको बोकेर। अब फेरि काम छ। अब यता माथि माथि चाहिँ सकेको, घरमाथि चाहिँ अब घरमुनि बाँकी छ, त्यसैले म चाहिँ लागेँ घरमुनितिर। अनि हाम्रो गोठ, अनि म चाहिँ यहीँबाट सुरु गर्छु। अब कुक्दा कुक्दीहरूले चाहिँ पानी खान थालेछ यता यता आएर। ल अब म यहीँबाट सुरु गर्छु है त, यही बोटबाट। घर यहीँ माथि छ, म चाहिँ यहीँबाट अब यिनीहरूलाई चाहिँ गोडमेल सुरु गर्छु। ल साथीहरू, मैले यो दुई बोट यसलाई अनि यसलाई चाहिँ गोडमेल गरिसकेँ। अनि यो ग्राफ्टिङ यसको पनि तल तलको थोरै काटिदिएँ, अनि अरू यतिकै छोडिदिएको छु। अनि यसपालि यो फुलेको रहेछ, यो पनि सानो बिरुवा छ होइन, बिरुवा चाहिँ यत्रो यत्रो बिरुवा तर फुलिरहेको छ। अरू यता बिरुवा सानो सानो बिरुवा हुर्किँदैछ यतातिर। अब म तलतिर झर्छु है। अब भने म तलतिर आइसकेको छु। अब घरमुनिको पालो है। अब यसलाई हेरौँ, यसलाई चाहिँ त्यति धेरै केलाइ कुलाइ गर्नुपर्ने अवस्था छैन जस्तो छ। अनि त्यो पनि ठिकै छ। हामीले विशेष केलाई कुलाई गर्नुपर्ने यतातिर छ। यतातिर पनि मैले योभन्दा पहिले नै केलाउनु त केलाएको हो, त्यही पनि फेरि एकपटक हेर्नलाई आएको छु। हेरौँ है त गाइज। ल साथीहरू, लगभग लगभग म यो गरेर सकेँ। अब यो सानो बिरुवालाई पनि सकिसकेको छु गोडमेल गरेर। अनि अब यो यसपालिको बर्खामा चाहिँ यो गरेर सबै टन्नै सर्लक्कै सुन्तलै सुन्तला रोपिदिने। लगभग यहाँ 4 बोट जति यतै अँटिहाल्छ। अनि भनेको यतातिर लगभग 2वटा 3वटा बोट अँटिहाल्छ। अब पुरै सुन्तलै सुन्तला हालिदिने कि सर्लक्कै सुन्तलै सुन्तला सुन्तलै सुन्तला हालिदिने। अनि त्यसपछि जब सुन्तलाले नै पुग्छ भने किन अन्नबाली छरिरह्यो होइन, अन्नबाली पनि छर्न छर्ने होइन, तर ठिक्क त्यस्तो दुःख गरेर चाहिँ नछर्ने के। सुन्तला चाहिँ जस टन्नै हालिदिने, सुन्तलै सुन्तला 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 हालिदिने यसपालि विचारमा छु। अनि त्यो तलको एउटा बिरुवा देखिरहेको छु, त्यो बिरुवा चाहिँ बढिरहेको छैन, त्यसलाई चाहिँ के पोषण पुगेन। यसलाई चाहिँ यसपालिको बर्खातिर यसलाई उखलेर पुरुक्कै पारेर बरु यस्तोतिर, ए यो यस्तो होइन, माटो अलिक माटो भएको ठाउँमा चाहिँ ट्याक्र्याक्कै राखिदिनु पर्ला। अनि त्यो भयो भने चाहिँ यहाँ चाहिँ अलिक अर्कै राम्रै बिरुवा। अब मैले यसलाई पनि एउटा कलमी गर्नुपर्छ, यो पनि कलमी गर्ने खालकै छ, म यसलाई पनि एउटा कलमी गर्छु। ल हेर्नु है साथीहरू, यसपालि यत्रो यत्रो बिरुवा छ यो ग्राफ्टिङको बिरुवाहरू, तर कति धेरै फुलेको हेर्नु न है। आमाम लटरम्मै फुलिरहेछ यसपालि। अह यसरी अडियो भने त आमामामा, यहाँ हेर्नु न, यहाँ यो यसरी नै अडिने हो भने त है बवाल रमाइलो हुन्थ्यो बवाल। प्रायः यसपालि ग्राफ्टिङहरू सबै फुलेको रहेछ। यिनीहरू सब ग्राफ्टिङहरू हो, ग्राफ्टिङहरू चाहिँ लगभग लगभग सबै फुलेको रहेछ के। अब हेरौँ दाना कतिको अडिन्छ। आमामामा, हुने बिरुवाको चिल्लो पात भनेर चाहिँ भोलि पर्सि सबै झरिजान्छ र अनि फुस्रो हुन्छ त। ल साथीहरू, लगभग मैले यता गोडिसकेँ। अब परतिर बाँकी परतिर त त्यति धेरै छैन, त्यता थोरै छ। मैले त्यता चाहिँ पहिले पनि गोडेको हो। अनि गोडमेल अब लगभग यिनीहरूलाई सकिसकेँ। अब कलमी गर्नेहरूलाई कलमी गर्छु। यता एक दुई बोट देखिरहेको छु कलमी गर्ने है। ल हाम्रो सुन्तला बगान अब लगभग 4-5 वर्ष पछाडि चाहिँ एकदम बवालै हुन्छ होला यतातिर। अहिले चाहिँ एकदम मसिनो छ, यसरी काटेर यहाँ यसरी राखिरहेको छु। अब लगभग यसलाई चाहिँ काट्नुपर्ने छैन, यो मैले पहिले नै काटिसकेको थिएँ। अहिले फेरि पलाएको थियो कि यो पलाएकोहरू विशेष गरी यस्तोको चाहिँ काम हुँदैन कि यो भर्खर पलाएको, आइया छ्याड्यो क्या हो, यस्तोहरूको चाहिँ काम हुँदैन कि यो टुप्पा मरेको होइन, टुप्पा नमरेको त ठिकै हुन्छ, तर यो टुप्पा मरेकोहरूको चाहिँ काम हुँदैन विशेष। यो अहिलेको समय चाहिँ पलाउँछ, अनि त्यसै कारणले त्यही काट्दै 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 हिँडिरहेको। लगभग मैले यता सकिसकेको छु अब है। अब म कलमी गर्न झर्छु बिरुवालाई, अनि कलमी गरेर फेरि आज चाहिँ यो केरा, केरा यो केराको बोट बिरुवा चाहिँ रोप्नुपर्नेछ माथितिर। यसलाई यो सबै यहाँ बारी माझामा भयो, यसलाई चाहिँ सकि नसकी प्लाक प्लुक उखलेर माथि घरभन्दा माथितिर रोड मुनि मुनितिर लगेर रोपिदिनु पर्नेछ। त्यतातिर भयो भने के हुन्छ, बाँदरलाई पनि खान सजिलो अनि बाटो हिँड्नेलाई पनि खान सजिलो हुन्छ। त्यही भएर धर्म गर्नु लागेको क्या साथीहरू। ल म यतातिर अब हेर्दै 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 जान्छु है त। ल साथीहरू, मैले अब चाहिँ गोडमेल सकेँ है, सबै गोडमेल सकिसकेको छु। यसपालि ग्राफ्टिङहरू चाहिँ ज्यान छोडेरै फुलेको छ। यत्र पनि सानो ट्याक्ल्याक्कै फुलिरहेछ, अनि यो त्यस्तै फुलेको छ। यिनीहरू पनि है सानो सानो बिरुवा छ, तर सब फुलिरहेछ है ग्राफ्टिङ जति। यो बिरुवाहरू, यो चाहिँ बिरुवा हो, यिनीहरू पनि फुल्न त फुल्यो तर फलिरहेको छैन यिनीहरू। यो चाहिँ बिरुवा रहेछ यो, अनि यो ग्राफ्टिङ नै हो। यहाँको ठुलो एउटा डाला थियो, त्यसलाई काटिदिएँ मैले, धेर भएर है। ल यो पनि फुलेको छ। अब यहाँ पनि धेर भइरहेछ, यसलाई पनि के गर्ने भन्ने भइरहेछ कि यसको न त कलमी काटिदिने, यो ग्राफ्टिङको चाहिँ कलमी हुन्छ हुँदैन त्यो थाहा भएन मलाई कि। अनि त्यस्तै यो बिरुवा पोहोर यतातिर बर्खामा लडी झरेको यो पनि यहाँ ल्याएर रोपेको बाँचिरहेछ। अब यसलाई थोरै, यसलाई त्यस्तो केही गर्नु पर्दैन, यसलाई मात्रै थोरै के गर्नुपर्छ भन्दाखेरि थोरै छाँटकाँट गर्नुपर्छ थोरै। अनि यसलाई पनि त्यस्तै। ल फाइनली मैले आजको जुन गोडमेल कार्यक्रम, सुन्तला गोडमेल कार्यक्रम सकिसकेको छु गाइज। अब म चाहिँ कलमीतिर एकछिनमा लाग्छु होइन। ल अब यति छ है। अनि यसलाई चाहिँ अब के गर्नु, हामी माथि लगेर थुपार्छौँ, डढाउने काम गर्नुपर्छ। यसरी अब चिटिक्कको बनाइसकेको छु बिरुवाहरू, अझै पनि यता यता थोरै देखिँदैछ, यिनीहरूलाई चाहिँ यसरी काटौँ है। अनि त्यसरी यो एउटा ल है त साथीहरू, लु सुन्तला गोड्ने काम सकियो है। अब यसरी चाहिँ टक्क काट्नुपर्छ कि बिरुवाहरूलाई चाहिँ यसरी सतङ्गै बनाइनुपर्छ। अनि यिनीहरू बिस्तारै माथितिर पलाउनेहरू पलाउँछ। अब सबै यता त मैले चाहिँ गोडमेल सकेको छु, फुलिरहेको छ सबै सुन्तलाहरू। यतातिर सबै सकिसकेको छु। यता लिखुरे बनाइदिएको छु यहाँनिर है। ल साथीहरू, अब आजको मेरो सुन्तला गोडमेल कार्यक्रम सकिएको छ है। अब मैले यति यहाँ ल्याइसकेको छु। अनि अघि नै ल्याएर यहाँ थुपारेको थिएँ। यो काम नलाग्ने वेस्टेजहरू चाहिँ यहाँ ल्याएर थुपारेको छु। जुन काटेको डालाहरू अहिले फेरि पनि लिएर आएको छु, यसलाई यहीँ थुपारौँ। ल आजको मेरो कार्यक्रम यतै सकिन्छ, यो भिडियोको कार्यक्रम है। यसरी यहाँ थुपारिसकेको ल्याएर है टक्क। अब यसलाई चाहिँ भोलि पर्सि सुकेपछि डढाउनुपर्छ है। पुरै काट्न मन थिएन यिनीहरूलाई है, यस्तो यस्तो डालाहरू थियो, कुनै फुलिराखेकोहरू पनि छ यसरी यसरी फुलिराखेकोहरू पनि थियो, तर काट्नै पर्ने अवस्था आयो, त्यही भएर मैले काटिदिइसकेको छु। यिनीहरूलाई चाहिँ मलाई कसैले गाली नगर्नु होला साथीहरूले, अनि त्यसपछि यिनीहरूले मलाई सराप नलागोस् ल भन्दै आजको यो मेरो गोडमेल भिडियोबाट चाहिँ म अब बिदा माग्छु। अब मेरो अर्को भिडियो भनेको विशेष आज कलमीको हुनेछ, सुन्तला कलमी गर्ने तरिका, जुन हामी गाउँघरमा कसरी सुन्तला कलमी गर्छौँ भन्ने त्यो विषयमा तपाईँहरूलाई चाहिँ जानकारी दिन लागिरहेको छु। आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि विशेष धन्यवाद त अहिलेसम्म पनि बसेर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बाई, फेरि अर्को भिडियोमा भेटौँला।